अर्काको देशमा भाडा माझ्न जानलाई चाहिँ कसैलाई पनि रहर लाग्दैन हैन।
तर आज
तर यहाँ त्यो व्यवस्था बनाउनु पर्यो नि त, रोजगार दिनु पर्यो मान्छेले। यहाँ वीर गोर्खाली त भनिदियो हो, गोर्खेर त हो।
हजुर प्रश्न जीवन
हिजो राणाहरूले यदि उनीहरूलाई चाहिँ हाम्रो मान्छे।
दर्शकबिनहरूले तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन मिडिया र म कार्यक्रम प्रस्तुता आरसी फुलहङ राई उपस्थित भइसकेको छु। हरेक दिन हरेक साँझ हामीले फाल्टै भिन्नै भिन्नै खालको एकदमै हामीले क्याटेगोरी ल्याउने काम गरिरहेको अवस्थामा र आज हामी एउटा राजनीतिक विशेषज्ञ सँगसँगै एमएनओ का हाम्रो जीवन मङ्गलजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। आज तपाईँको हरेक दुनियाँमा तपाईँको बारेमा एउटा मङ्गल भनेको के हो र यो यसले के काम गर्छ, यो एउटा राजनीतिक पाटो कुनै पार्टी हो कि यो एउटा जातीय विभेदको लागि मात्रै कुदिरहेको कि, यो आम श्रोतालाई प्रश्न पारिदिनु पर्यो तपाईँले।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो मंगोल भनेको चाहिँ एउटा समाजशास्त्रीय र मानवशास्त्रीय ढङ्गबाट यो पछिल्लो समय जो एसियाभरि बसोबास गर्ने एउटा मानव समुदाय अथवा मानव वंशजलाई, वर्णलाई चाहिँ
होइन, मानव समय मङ्गल नै राख्नुको अर्थ चाहिँ के हो?
म पहिला भन्न दिनुहोस् न। यो समग्रमा एउटा चाहिँ एसियन ओरिजिनलाई चाहिँ मंगोलोइड पिपुल भनिन्छ अथवा यसलाई चाहिँ सर्टमा मंगोल भनिएको हो हैन। र अब यसैमा यही मंगोल शब्दबाटै हामीले किन चाहिँ यो अर्गनाइजेसन इस्टाब्लिस गर्यौं अथवा गोपाल गुरुङले किन गर्नुभयो भन्ने कुरा आउँछ। यो चाहिँ किन भन्दाखेरि नेपालमा बहुसंख्यक मंगोल समुदाय छन्, तर ती मंगोल समुदायहरू चाहिँ राजनैतिक, आर्थिक, धार्मिक, सामाजिक रूपमा, शैक्षिक रूपमा हर हिसाबले चाहिँ उत्पीडनमा थिए, उत्पीडनमा छन्। त्यस कारणले गर्दाखेरि उनीहरूको एउटा रूपान्तरणको लागि चाहिँ एउटा हामीलाई चाहिँ राजनैतिक संगठन चाहिन्छ, राजनैतिक पार्टी चाहिन्छ भनेर चाहिँ गोपाल गुरुङले चाहिँ यो अभियान अगाडि ल्याउनु भएको हो।
होइन, तपाईँको कस्तो भने तपाईँको बिचमा कुरा काटे, जस्तै तपाईँको राजनीतिक पाटो भन्नुभयो मङ्गलहरूले चाहिँ होइन, हामी विशेष गरी राई, लिम्बू, किराँती अथवा जुनसुकै एउटा हाम्रो नाक थेप्चो आँखा चिम्रो व्यक्तिहरू मूलवासी भनेर चिनेका छन् होइन। तर मङ्गल नेसनल भनेपछि यो कुनै बाहिर शक्ति त होइन यो
यो बाहिर शक्ति होइन, किनभने यो शक्ति यही देशका मूलवासीहरूले चलाएको एउटा अभियान हो कि आज तपाईँ हामी राई, लिम्बू, मगर, गुरुङ जसलाई जेसुकै भने तापनि हामी मंगोल ओरिजिन हो अथवा हामी मंगोलियन फेस भनेर भन्छ नि, त्यस्तै एउटा फेस एउटा वर्णको मान्छे हो नि।
कि? जस्तै त सुन्नु न, मेरो कुरा सुन्नुहोस् न तपाईँले।
त्यस कारणले गर्दाखेरि
जस्तै अब राजनीतिक पाटोको हेर्दा त अब अहिले त नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा नेपाल, माओवादी, यस यहाँ पनि छन् त हाम्रो जातीयता मङ्गल भएको जस्तै मूलवासीका मान्छेहरू छन् त। हामी सबैभन्दा अगाडि त हामी नेपाल हौँ नि, नेपाल हाम्रो आमा हो नि, हामी नेपाली हौँ भनेर चिनिनुपर्छ। यो जातीय हिसाबले त के अरे एउटा राजनीति गर्नु त राम्रो होइन जस्तो लाग्छ मलाई।
यसलाई तपाईँ हामीले जाति हिसाब भन्दा पनि यो कसरी बुझ्न जरुरी छ भन्दाखेरि यहाँ एउटा समुदाय मात्र सीमित छैन, यहाँ सबै समुदाय छ। एउटा म पनि एउटा नेपालको एउटा नेपाली हो, नेपाली हुनुमा मलाई पनि गर्व छ र नेपालकै हितको लागि हामीले पनि यो राजनीति गरिरहेको छौँ कि कसैलाई चाहिँ यो एउटा जातिलाई मात्र चाहिँ हामीले उचालेर गर्नु
त्यसो भए तपाईँको नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी कुनै राजनीतिक पार्टी तिनीहरूले नेपालको हितको लागि काम गरेको रहेन रहेछ। अरे राप्रेपा अहिले सुन्नु न, यहाँ सुन्नु न।
होइन। यस्तो म तपाईँलाई भन्छु, नेपालमा धेरैवटा पार्टी छन्।
हजुर
नेपालमा ठुला एबिसी पार्टीहरू त अब ठुला एमाले, काङ्ग्रेस, माओवादी होइन, राप्रपा छन्।
हजुर,
तर ती राप्रपाले आजसम्म गरेका काम कुराहरू चाहिँ के छन् त भन्दाखेरि राष्ट्रको हित विपरीत छ, यो माटोलाई माया गरेको देखिँदैन र एकदमै अदूरदर्शी। नेता कस्तो हुनुपर्छ त भन्दाखेरि दूरदर्शी हुनुपर्छ होइन।
के आधारले के कारणले चाहिँ माया गरेको देखिँदैन त? कारण होला नि त त्यसको पनि रिजन।
माया धेरै रिजन छ होइन। एक हिसाबले के छ भन्दाखेरि नेपालमा जुन उत्पीडन छ त्यो उत्पीडन उनीहरूले देख्दैन होइन। उनीहरूले त यहाँ विकासको ठुलो ठुलो कुरा गर्ने हो, तर त्यो विकास पनि कहिले गरेको देखिँदैन। अब जातको के अरे जातीय समस्यालाई पनि उनीहरूले कहिले निर्मूल गर्दैन, धार्मिक समस्यालाई पनि कहिले निर्मूल गर्दैन। अनि जहिले पनि यहाँ के छ त भन्दाखेरि खिचडी जस्तो के।
हाम्रो त पृथ्वीमा एकीकरण गर्ने पृथ्वीनारायण शाहले त चार वर्ण, चार जात 36 वर्ण भनेर भनिएको छ नि त।
अनि
यहाँ जातको कुरा त पार्टीमा त आएकै छैन नि।
होइन, चार वर्ण 36 जात होइन, के अरे चार वर्ण 36 जात हो, तर त्यसमा त्यो साझा फुलबारी पनि बनेको छ होइन त्यसमा।
हो
तर त्यो साझा फुलबारीभित्र कहिले पनि त्यो साझा हिसाबले बढेको छैन यो देश।
कारण के कारणले के यो नेपालमा चाहिँ छेत्री बाहुनले मात्रै राज गरिरहेको अवस्था देख्नुभयो कि के कसो त?
यस्तो छ, छेत्री बाहुनले मात्र राज गरेको भन्दा पनि छेत्री बाहुन भित्रको पनि केही त्यस्ता मुठीभरकोले चाहिँ शासन गरेका छन् होइन। मुठीभर भन्नाले जस्तो यहाँ दाहाल, पौडेल, खनाल होइन, देउबा आज नेपालमा पाँचौं पटक प्रधानमन्त्री भयो, त्योभन्दा अगाडि सूर्यबहादुर थापा, त्योभन्दा अगाडि चाहिँ छ नि त होइन। अब आज पालै पालो उनीहरू प्रधानमन्त्री बनिरहेको छन्, राष्ट्रको प्रमुख बनिरहेको छन्, अभिभावक त उनीहरू हो नि त। तर उनीहरूले अभिभावकको हिसाबले अथवा अभिभावकको भूमिका जुन निर्वाह गर्नुपर्छ त्यो गरिरहेको छैन।
तर यस्तो छ नि त जीवनजी, तपाईँलाई म एउटा तपाईँको कुरा काटेँ। हामी जस्तो हाम्रो जाति मङ्गोल जाति जम्मै मूलवासी यहाँको राई लिम्बूहरू मानिलौँ, तामाङ जुसुकै गुरुङहरू जेसुकै भयो भने तपाईँ त एसएलसी पास गर्ने बित्तिकै लाहोर फौजको लागि बाहिर देश जान्छन्। छेत्री बाहुनको छोराछोरीहरू चाहिँ नेपालमा चाहिँ घोटिएर पढिरहेका हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि उनीहरू अगाडि देश हाँक्नु अगाडि बढेको हो कि बा, उनीहरू ठाउँ पाएको हो कि बा?
होइन,
हामी जस्तो पढेको मान्छे बुद्धिजीवी त बाहिर बसेका छ नि त।
पहिलो कुरा चाहिँ हामीले त्यसको कारण खोजिनुपर्छ। आज हामीले कारण नखोजेको यहाँका शासकहरूले चाहिँ त्यसको कारण, अब के कारणले चाहिँ मान्छे विदेश गयो त, त्यसको कारण नखोजेर हो नि त। के कारणले लाउरे चाहिँ गयो त? हिजो लाउरे पढाउँदाखेरि त यहाँ भोक्रे ख्याक लगेर चाहिँ पढाएको हो कि होइन? कानुनै बनाएर चाहिँ लगेको हो। अहिले त त्यो कानुन पनि छैन, त्यो पनि लिगल छैन। आज ब्रिटिसमा छन् होइन, ब्रुनाईमा छन् होइन, इन्डियामा छन्।
तर अहिले
अर्काको देशमा कसैले पनि अर्काको देशमा भाडा माझ्न जानलाई चाहिँ कसैले पनि रहर लाग्दैन होइन।
यहाँ सुन्नु न,
तर यहाँ त्यो व्यवस्था बनाउनु पर्यो नि त, रोजगार दिनु पर्यो मान्छेलाई। यहाँ रोजगार हुन्थ्यो भने किन चाहिँ विदेश जानुपर्छ?
तर यस्तो हो क्या जीवनजी, तपाईँको जस्तै कसैले सुन्नु न, रोजगार दिनु नदिनु त्यो आफ्नो ठाउँमा छ कि, तर हाम्रो शासन गर्ने नेताहरू जति जे जति हुनुहुन्छ नि हिजोको कुरामा अब जस्तै आज त तपाईँ हामी जस्तो मान्छे बाहिर फौजमा गइसकेर एउटा वीर गोर्खाली भनेर चिनेको छ हाम्रो देशमा हो नि त।
विदेश जान बाध्य बनाउने त यहाँका शासकले हो नि त।
तपाईँ हाम्रो नामदेखि चिनेको होइन र?
त्यो वीर गोर्खाली किन के को लागि भनेको त तपाईँलाई थाहा छ? वीर गोर्खाली त भनिदियो, त्यसैमा तपाईँ हामी गर्व गरिरहेछौँ।
हजुर, प्रश्न पारिदिनु पऱ्यो नि त हाम्रो दर्शकलाई
यो के को लागि त भन्दाखेरि फुर्क्याउनको लागि। किनभने तपाईँ
कि हामी हाम्रो जाति चाहिँ फुर्किएरै नै जीवन
हो फुर्केर त हिजो राणाहरूले यदि उनीहरूलाई चाहिँ हाम्रो मान्छे के अरे यहाँका आम उत्पीडित उपेक्षित समुदायलाई चाहिँ पढ्न व्यवस्था गरिदिएको भए, त्यो उता लखेट्नुको सट्टा पढ्ने व्यवस्था गरिदिएको भए, स्कुल विद्यालयको व्यवस्था गरिदिएको भए राणाहरूलाई पनि सबैले जय जयकार गर्थ्यो होला नि। तर के भयो, त्यतिखेर पढ्न दिएन। पढ्न जानुको सट्टा के गर्यो, गोर्खा भर्तीमा चाहिँ लगाइदियो होइन। अब चाहिँ गोर्खा भर्तीमा गइसकेपछि त्यहाँ जाने भने कस्ता थिए भन्दाखेरि हात छाम्दाखेरि खस्रो होइन, जसको हात चाहिँ चाम्रो छ त्यसलाई चाहिँ छानी छानी चाहिँ लग्यो। उसलाई त्यतिखेर साइज पनि चाहिएन होइन, उसको उचाइ पनि चाहिएन, उसको पढाइ पनि चाहिएन, जस ऊ बन्दुक बोक्ने भए हुन्थ्यो। त्यही भएर हाम्रो जीवन आजसम्मको हाम्रो जीवनहरू चाहिँ कस्तो बन्दुकै जीवन भयो नि होइन।
यस्तो छ कि जीवनजी, तपाईँ सुन्नु न, बन्दुक त छेत्री बाहुनले पनि बोकिरहेको छ त आर्मीहरूले।
तर होइन, बोक्नु आफ्नो देशको लागि बोक्नुपर्छ,
हजुर,
नबोक्नु भनेको होइन नि।
तर
तर आज हाम्रो आम यहाँका उत्पीडित उपेक्षित समुदायहरू आज जो अर्काको देशमा चाहिँ बन्दुक बोकिरहेछन्, अर्काको देशमा चाहिँ गएर अर्काको देशको सीमा रक्षा गरिरहेछन्, त्यो बापत के पाउँछन्? हिजो भिसी तकमा पाए नि, बाँदरको झन् लौरो र हतियार भयो
उनु त्यो होइन, त्यो बापत उसले जीवनभर उसलाई पेन्सन पाइरहेको छ त उसले,
होइन। पेन्सन पाउनु ठिक छ, त्यो पेन्सन मात्र ठुलो कुरा हो, पेन्सन मात्र पाउनु ठुलो कुरा हो।
उसको बाल बच्चालाई राम्रो तरिकाले चाहिँ
तपाईँले आफ्नो देशमा स्वाभिमानका साथ बाँच्न पाउनु चाहिँ ठुलो कुरा हो। उहाँहरूले चाहिँ एउटा सुन्नु न, भौतिक एउटा चाहिँ सुख सुविधा सुख सहयोगको आधारमा हो, ठिक छ, उहाँहरूले चाहिँ पेन्सन पाउनु भएको छ।
होइन, हिजो चाहिँ
तर उहाँहरूलाई सोध्नुहोस् न, तपाईँहरू पत्रकार हो, जानुहोस् उहाँहरूले चाहिँ के के भोग्नु भयो होइन, त्यो अर्काको देशमा कस्तो कस्तो चाहिँ एउटा यातना सहनु भयो, त्यो कुराहरू तपाईँहरूले निकाल्नु भएको छ हो।
तर हिजोको दिनमा उनीहरूले भोगिसके पछाडि त आफ्नो छोराछोरीलाई त नेपालमै राखेर एउटा राम्रो तरिकाले पठन पाठन गर्नुपर्ने थियो, त्यसको साटो चाहिँ उनीहरू फेरि फौजीमै लगाइदिन्छ त हाम्रो।
आज होइन, नेपालमा पठन पाठन गराएर चाहिँ न त जब पाउनु केही छ, पाएको छ यहाँ। हिजो माओवादीको 10 वर्ष जनयुद्धमा त्यही शिक्षा पनि यो यस्तो चाहिँ बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर चाहिँ भने, हाम्रा मान्छेहरूले बन्दुक बोकाएर हिँडाए। अनि लास्टमा के भयो, अब त्यही फेरि बुर्जुवा शिक्षा भनेर घोकाउँदै हिँड्ने मान्छे नै उसको छोराछोरीहरू नै डाक्टर, पाइलट, इन्जिनियर भए हो।
तर आज
आज हाम्रो मान्छे आम यहाँका उत्पीडित, आज नेपालमा एसएलसी को एउटा चाहिँ व्यवस्था कहिलेदेखि भयो भन्दाखेरि 2032-33 सालदेखि हो। त्योभन्दा अगाडि त एसएलसी को कुरै थिएन, त्यो पनि महेन्द्र माला भनेर रटाएर चाहिँ एसएलसी गर्थ्यो होइन। त्यही महेन्द्र मालाकै आधारमा आजसम्म यो शिक्षा चलिरहेछ।
कम्तीमा आज डिग्री गरेका मान्छेहरू चाहिँ के छन्? बेरोजगार छन्। किन बेरोजगार भयो तपाईँले सोध्नु भएको छ? तपाईँले सोध्नु भएन।
त्यो त रोजगारको सिलसिलामा नै रोजगार
अथवा यहाँका शासक, यहाँ सुन्नु न, रोजगार किन पाएन त्यसको कारण खोजिनुपर्छ भन्दैछु म।
सबै जाति विभेद
किन भन्दाखेरि जाति विभेद मात्र पनि नभनौँ, यहाँ के छ भन्दाखेरि सिस्टमेटिक शासकीय संरचना, त्यसको चाहिँ त्यहाँभित्रको चाहिँ जुन एउटा मेकानिजम छ त्यो नै फेलर छ। अनि यहाँ चाहिँ शिक्षा नीति नै फेलर छ। अब कस्तो गरिबले पढ्ने एउटा शिक्षा विद्यालय छ, अनि चाहिँ धनीले पढ्ने अर्को विद्यालय छ।
भन्नु मतलब
अनि त्यहाँबाट उत्पादन भएको चाहिँ एउटा चाहिँ स्टुडेन्टहरू चाहिँ कस्तो छ भन्दाखेरि एसएलसी गर्यो छैन, कम्तीमा सिपमूलक हुनु पर्यो।
तपाईँको भनाइमा चाहिँ एसएलसी पास गर्ने बित्तिकै सबैलाई रोजगार दिने।
होइन, होइन, मेरो भनाइ के हो भन्दाखेरि हरेक मानिसले जसले चाहिँ शिक्षा लिन्छ नि, शिक्षा लिइसकेपछि त्यो बेरोजगार हुनु नपरोस् क्या।